यो सङ्ग्रहालय सानै भए पनि नेपालको पहिलो मिडिया सङ्ग्रहालय हो। प्रेस काउन्सिलको कुरा गर्नुभयो, तर प्रेस काउन्सिलको सङ्ग्रहालयमा आफै गएको छैन अहिलेसम्म। मैले क्लेम गर्छु पहिलो सङ्ग्रहालय हो, होइन भने अब मिडिया एकाडेमीहरूको जिम्मा भयो यो पहिलो हो कि दोस्रो दाबी गरेर देखाउनुहोस्। यो स्थापना गर्न हामीलाई 2 वर्ष लाग्यो। भन्नु होला जम्मा 46वटा सामग्री त खोजेछौ भने तिमीले बडा ठुला कुरा गर्छौ यार, हो के सामानै फेला परेन। हुँदा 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 प्रिन्टर फेला परेन। भेटिएन भने म ग्यारेन्टी दिन्छु यो 3देखि 4 महिनामा म टेलिप्रिन्टर जाँड ल्याएर राख्छु। यहाँ कसैले पनि भन्नु भएन, अब त्यो अध्ययन पनि अब हुन बाँकी होला जस्तो लाग्छ मलाई। यदि म गलत छैन भने सम्भवतः यो सङ्ग्रहालय सानै भए पनि नेपालको पहिलो मिडिया सङ्ग्रहालय हो। औपचारिक रूपमा आएको छ होला, योभन्दा पहिला आएको होला, तर औपचारिक रूपमा आएको छैन योभन्दा पहिला। मैले प्रेस काउन्सिलको कुरा गर्नुभयो, तर प्रेस काउन्सिलको सङ्ग्रहालयमा आफै गएको छैन अहिलेसम्म। मलाई थाहा छैन, औपचारिक मलाई थाहा छैन। त्यसैले मैले क्लेम गर्छु पहिलो सङ्ग्रहालय हो, होइन भने अब मिडिया एकाडेमीहरूको जिम्मा भयो यो पहिलो हो कि दोस्रो दाबी गरेर देखाउनुहोस्। समीक्षा त गर्नुपर्ने होला नि, विश्लेषण त गर्नुपर्ने होला नि, होइन? र प्रारम्भ यो कोठा सानो छ, तर म माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, सचिवजीलाई आग्रह गर्न चाहन्छु, यो स्थापना गर्न हामीलाई 2 वर्ष लाग्यो। 2 वर्ष लाग्यो हामीलाई यो अवधारणा प्रारम्भ गरेदेखि लिएर आजसम्म ल्याउनु 2 वर्ष लाग्यो। भन्नु होला जम्मा 46वटा सामग्री त खोजेछौ भने तिमीले बडा ठुला कुरा गर्छौ यार, हो के सामानै फेला परेन। हुँदा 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 प्रिन्टर फेला परेन। तर आज मलाई बडा आश जागेको छ। म विनयजीलाई यहाँनिर देखिरहेको छु, अलिकति सामान्य कुराकानी भएको छ। सायद टेलिप्रिन्टर वा टेलेक्स हामी पाउँदैछौँ, हामी त छिटै जडान गर्छौँ। यदि बिनाजीबाट भएन, सरी बिनाजीबाट पनि भएन भने उहाँले खोज्छु भन्नुभएको छ, भेटिएन भने म ग्यारेन्टी दिन्छु यो 3देखि 4 महिनामा म टेलिप्रिन्टर जाँड ल्याएर राख्छु। यहाँ आलोचना हो कि धेरै भएन, तर मैले हराएको होइन नि फेरि, त्यो त पहिला हराएछ के, पहिला मासिएछ, पहिला नासिएछ, के भयो त्यसको दोष म कसैलाई पनि दिन्न। तर अपुरो छ, अपुरो छ, तर अपुरो छ म सन्तोष किन गर्छु भन्दा अपुरो छ, स्वीकारोक्ति छ, त्यसैले पुरा हुन्छ यो, त्यसैले अगाडि बढ्छ, त्यसैले हामीलाई अगाडि बढाउँछ। यसले नेपालको मिडिया डेभलपमेन्टका सन्दर्भमा यसले केही न केही अध्ययन गर्छ। मैले दुई तिनवटा यहाँनिर अलिकति मैले आफ्नो अनुभवको पनि कुरा सेयर गरेँ। यो कोरोनाको बेलामा मैले एउटा किताब लेखेँ प्रेस काउन्सिलका लागि, यो मैथिली छापा पत्रकारिताको इतिहास, नेपाली मैथिली छापा पत्रकारिताको इतिहास लेखेँ। अघि रामकृष्ण सरले भन्नुभयो जस्तै एउटा पत्रिकाले पनि इतिहास बनाउँदो रहेछ। त्यो मैथिली पत्रकारिता हेर्दै गएपछि, अध्ययन गर्दै गइसकेपछि 5, 7, 10वटा यस्ता पत्रिका फेला परे जो एक अङ्कभन्दा बढी फेला परेका छैनन्, जो के अरे प्रकाशन भएका छैनन्, तर त्यो पत्रिका पनि फेला पर्दो रहन्छ कि खोज्दै गए फेला परेन। मलाई लाग्यो ओहो यो त जरुरी पो रहेछ, त जरुरी रहेछ। एउटा त्यहाँनिर म झस्केको, अर्को उमेर कटिसकेपछि मास्टर गर्न मन लाग्यो मलाई पत्रकारितामा। कोरोनाको केही दिनपछि मैले पत्रकारितामा मास्टर गरेँ, प्रिन्ट टेक्नोलोजीमा मैले प्रिन्ट टेक्नोलोजी लिएँ मास्टरमा। प्रिन्ट टेक्नोलोजी लिइसकेपछि प्रिन्टिङ सम्बन्धी जोडिएका के कुरा कतै होला नि त हेरौँ न भनेको कतै पनि भेटेन, कतै पनि फेला परेन। मैले देखेको भन्दा बाहेक, मैले हिमालय टाइम्समा काम गरेको, अन्नपूर्ण पोस्टमा काम गरेको, त्यहाँ प्रयोग भएका टेक्नोलोजीभन्दा बाहेक, त्यहाँ प्रयोग भएको सामग्रीभन्दा बाहेक मैले थप सामग्री खोजेँ, मैले भेटिनँ। त्यसपछि मलाई लाग्यो यो जरुरी रहेछ क्या हो। र त्यही बेलामा मैले सम्झेँ एउटा कुरा, राज्यको दायित्वको कुरा। म सञ्चार नीति 2073 मस्यौदा गर्ने समितिको पनि सदस्य हुँ र त्यो समितिले दिएको प्रतिवेदनमा एउटा छ, मिडिया सङ्ग्रहालय राज्यले स्थापना गर्नुपर्छ, गर्नु जरुरी छ भन्ने कुरा त्यहाँनिर छ। 73को नीति हो। यो तिनटै कुरा जोड्दाखेरि एउटा प्रारम्भ त हुनुपर्छ कि जस्तो लाग्यो। र म त्यसै बेलामा राससमा पनि आएँ, राससमा आएँ, साथीहरूसँग भेटघाट भयो, सिद्धराजजीसँग कुराकानी भयो, यार गर्नु पऱ्यो भाइ, के गर्ने होला भन्नु, एकदम गर्नुपर्छ। पछि मलाई थाहा भयो उहाँ नियुक्त हुनका लागि मन्त्रालयमा दिनुभएको अवधारणा नै रहेछ कि मिडिया सङ्ग्रहालय भनेको, होइन? उहाँले साथी खोजिरहनु भएको छ, म साथी भेटेँ। त्यसपछि गएर के छ भने मैले सञ्चालक समितिका साथीहरूलाई पनि भने, यहाँका साथीहरूलाई पनि भने, एकदमै अत्यन्त सबैले यसलाई के छ भने स्वीकार गर्नुभयो। र त्यस बिचमा आइपुग्नुभयो हाम्रो के छ भन्दाखेरि मुद्रा सङ्ग्रहालयका हाम्रो सुभाषजी, उहाँसँग भेट भयो। र उहाँले के छ भन्दाखेरि यसलाई टेक्नोलोजी, यसलाई प्राविधिक रूपमा उहाँले लिड गर्नुभयो। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र छलफल भयो राजन दाई, यसलाई म्युजियम भन्ने कि के भन्ने, कसो भन्ने? म्युजियमको एउटा सैद्धान्तिक पक्ष छ, त्यो मलाई थाहा छ। 100 वर्ष पुरा भएका सामग्रीहरूलाई पुरातात्विक ढङ्गले म्युजियममा राख्ने कुरा होला छ, तर उहाँसँग सुभाषजीसँग छलफल गर्दै गयौँ, अब राससकै 100 वर्ष पुगेको छैन त, राससकै 100 वर्ष पुगेको छैन। तर भयो के भन्दाखेरि मिडिया टेक्नोलोजीमा यो 63 वर्षमा यति ऱ्यापिडली डेभलप भएछ कि ती 63 वर्ष पहिला, 50 वर्ष पहिला, 40 वर्ष पहिला, 30 वर्ष पहिला, 25 वर्ष पहिला प्रयोग भएका सामग्रीलाई पनि हामीले यदि संरक्षण गरेर नराख्ने हो भन्दाखेरि धेरै छिटो नासिने सम्भावना देखियो। त्यसले गर्दाखेरि सुभाषजीले भन्नुभयो म्युजियम भन्दा हुन्छ होला, म्युजियम भन्दा हुन्छ होला, यो त टेक्नोलोजीको कुरा हो भने चाहिँ हामीले यसलाई म्युजियम राख्यौँ। म एकपल्ट सबैलाई पुनः पुनः धन्यवाद दिन चाहन्छु र यो हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो। म विशेष गरी रामकृष्ण सर, राजेन दाई, कुन्दन सर, जसले के छ भन्दाखेरि आफ्नो धारणा राखिदिनु भयो, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले राजेन दाईलाई अघि भने पनि थिएँ, दाई यो कार्यक्रम त हामीले मिडिया सङ्ग्रहालयको कुरा गरेका थियौँ, तर मिडिया सङ्ग्रहालयको भाषणभन्दा पनि, यो भाषण भन्दा पनि यो त पुरै आज एकाडेमिकल्ली विचार आदान प्रदान गर्ने थलो पो बन्यो त, बडा गजब हो भन्ने खालको मैले उहाँलाई गरेँ। म यस्तो आफ्ना सारभूत मन्तव्य व्यक्त गरिदिनु भएकोमा म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीजी, सचिवजी, जसले हामीलाई होस्याउनु भएको छ र राससको विकासका लागि जे जे आवश्यक पर्छ, जे जे समस्याहरू छन् ती सबै समस्याहरू समाधान गरौँ, छलफल गरौँ भनेर जुन हामीलाई उहाँले मार्गदर्शन गर्नुभएको छ, म त्यसका लागि पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र म विश्वास गर्न चाहन्छु रासस आगामी दिनमा निश्चित रूपमा पनि नयाँ ढङ्गले अगाडि बढ्छ। र म यही कार्यक्रममा मैले एउटा अर्को पनि घोषणा गर्न चाहेँ, होइन, घोषणा गर्न चाहेँ होइन कि हामीलाई सबै अनुकूलता मिल्यो भने यही भदौ महिनादेखि नै राससले 24 घन्टे सेवा पनि प्रारम्भ गर्न गइरहेको छ। र हामीलाई विश्वास छ यो 24 घन्टे सेवा गर्ने बित्तिकै नेपाली मिडियामा डेडलाइनको बहस हुनेछ। अब डेडलाइनको बहस हुनेछ र म गलत छैन भने म के भन्छु भन्दाखेरि अब नेपाली मिडियामा राससले 24 घन्टे सेवा दिन थालिसकेपछि अब नेपाली मिडियामा डेडलाइन भन्ने कुरा रहने छैन र यो नेपाली मिडियाको विकासका लागि एउटा नयाँ अध्यायको प्रारम्भ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म यो घोषणा गर्न चाहन्छु, गतेले भन्दिनँ, मैले गतेले भन्दिनँ, मोटामोटी हामी बिचमा गते पनि एक प्रकारको सहमति छ, तर गते न गते नै हो, एक दुई दिन तल भइहाल्ला फेरि, होइन, त्यसैले गतेमा भन्दिनँ, तर भदौभित्र चाहिँ हामी गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। र यसका लागि पनि मन्त्रालयले नै हामीलाई सहयोग गरेको छ, सरकारले नै सहयोग गरेको छ, सरकारले केही रकम हामीलाई दिएको छ, त्यो रकमलाई सदुपयोग हामी गर्छौँ। र अहिले हामी प्रयोगका रूपमा चाहिँ नेपाली भाषामा मात्रै, नेपाली समाचारलाई मात्रै परीक्षणका रूपमा हामीले अगाडि लिएर गइरहेका छौँ। यो सम्पूर्ण यो योजना, गुरु योजना बनाउनमा, प्लानिङ गर्नमा यहाँ हाम्रो बाबुराम सर हुनुहुन्छ। बाबुराम सरप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। झन्डै एक वर्षदेखिको यो प्रयास थियो र बाबुराम सरले यसलाई सहजीकरण गरिदिनु भएको छ। र त्यहीमा के छ भन्दाखेरि अहिले परीक्षणका रूपमा नेपाली भाषामा मात्रै गर्ने भन्ने कुरा भएको छ, होइन। र आगामी वर्षमा क्रमशः हामीलाई के छ भन्दाखेरि अङ्ग्रेजी, अन्तर्राष्ट्रिय, फोटो, अडियो भिजुअल हाम्रो सम्पूर्ण सेवामा के छ टाइप हामी गर्दै लिएर जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एकपल्ट पुनः यो कार्यमा संलग्न भइदिनु भएको, मिडिया सङ्ग्रहालयको स्थापनामा संलग्न भइदिनु भएको राजु शाक्य, खिलानाथ दाहाल जस्ता साथीहरू, मिडिया के अरे हाम्रो मुद्रा सङ्ग्रहालय, हाम्रा कर्मचारी सङ्घ सङ्गठनका साथीहरू, होइन, यहाँ प्रेमजी, कालिकाजी, त्यसपछि हाम्रो के अरे पवित्राजी, म सबैलाई के छ भने उहाँको सदस्यताका लागि, सम्पूर्ण साथीको सदस्यताका लागि उहाँहरूलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामी यसरी नै काम गरौँ, नयाँ भेन्चरमा फेरि पनि हामी नयाँ उपलब्धि प्राप्त गर्नेछौँ भन्ने आशा राख्दै मैले आफूलाई अहिले विराम दिएँ र सम्पूर्ण आगन्तुकहरूलाई फेरि एकपटक धन्यवाद दिँदै चिया खाइदिनु हुन अनि मात्रै गइदिनु हुन आग्रह गर्न चाहन्छु। धन्यवाद।